Hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। न्यू डे न्यू भ्लग। यति धेरै दिनपछि भ्लग स्टार्ट हुँदैछ होइन। यति धेरै काममा बिजी भइयो कि, यति धेरै काममा बिजी भइयो कि भिडियोलाई टाइम पनि दिन पाइएन कि। यहाँको यस्तो स्थिति देखेर तिनीहरूको मान्छे देखिरहेको छैन यार। हेत्तेरिका, बिहानदेखि भिडियो बनाउँछु भिडियो बनाउँछु सोच्यो, अनि फेरि यस्तै मौसम देख्ने क्या। यहाँनिरदेखि त्यहाँनिर देखिन्न भिडियोमा, म पनि के देखिन्ला र भनेर बनाइनँ होइन। थाहा छैन म पनि देखिछु कि देखेको छैन। गाइज, मैले होइन जे आफूले गर्छु नि दुःख मैले आफैले पाउँछु क्या, आफैले गरेर आफैले दुःख पाउँछु क्या। हिजो के यो स्कार्फ के यो अहिले सल ओढिरहेको छु, सुटको सल के लाजको मर्नु यार त। हिजो त्यो स्कार्फ मैले वहाँ छोडेछु कि पसलमा। अब यस्तै गरेर जानु पऱ्यो कि नै, अब जे हुन्छ पूजाले नै गर्दा हुन्छ क्या। यो यस्तो ढुरी लाग्यो नि कसम, बाबा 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 बाबा, उता केही देखेको छैन कि, एकातिर सामान छ। बजार जान लागेको म चाहिँ आज होइन, काम पऱ्यो, अब चाहिँ जानै पऱ्यो, काम परेपछि हो कि नै। बजार जाँदैछु, हेरौँ के के हुन्छ। म अहिले केही बोल्ने स्थितिमा छैन कि यार, यस्तो दिमाग खराब। यो केही देखेको हुन्छ कि यार भिडियोमा पनि, म पनि राम्रोसँग देखिन्छु कि नै, एक त काली त्यही माथि सेतो बाफ। गाइज होइन, मलाई यति धौ भई धौ भई बेला म त्यहाँनिर यति नजिक थियो नि, अटो खोजिरहेको थिएँ मैले, यतिमा अटो थियो कि, यति अगाडि अटो बोलाएको, त्यो अटोवालाले सुन्दै सुनेन, किनभने म देखिँदै देखेको छैन के के होला यस्तो चिसो भयो। म कोडा बनाउँ कि यहीँ बसौँ क्या हो। गाइज गेस what, म अहिले नेपालगञ्जमा आइपुगेँ होइन, तर अहिलेसम्म पनि ढुरीको ढुरी छ कि यहाँको मान्छे त्यहाँ नदेखि। मेरो चाहिँ काम भनेको यो राजस्व कार्यालयमा हो होइन। अब 10 बजे होला, अब 10 मिनट अझै छ, बुढासँग कुरा गर्छु, बस्छु म चाहिँ। So guys finally I am here, म चाहिँ घर आइसकेँ। दोकान खोलेर पनि एकछिन दोकान बन्द गर्छु भन्नु होला। अब मान्छे म पनि हो, मलाई पनि आउँछ माघी, माघी भनेको हाम्रो माघी। सो अब ठुलो चाडपर्व त भ्याइसक्यो, अब त्यही सानै चाडपर्व हेरेर चित्त बुझाउने खुसी हुने यही नै छ होइन। अब भोलि चाहिँ माघी भयो, त्यसैले म चाहिँ भोलि माइत जाने, भोलि कहाँ आज जाने हो नि म त माइत, भोलि माघी भएर भोलि नै जाने कुरा कहाँ हुन्छ हो कि नै। म चाहिँ अब आज माइत जाने भनेर अब तयारी गर्न आएको घर चाहिँ। अब टाढा माइत भए त 1-2 महिनाको लागि जानुहुन्थ्यो, अब नजिक अब यस्तै हो, आज गयो भोलि आउनुपर्छ। So hello guys,
Hello guys.
त्यो चाहिँ मेरो बहिनी अनि यो चाहिँ मेरो भाइ, यस्ता केटाकेटी छन्, के गर्नु अब। यी सामान हेर्नु, माइत हिँड्न लागेको अब खजुराबाट, खजुराको माइतबाट सिमलगाडी माइतमा ट्रान्सफर।
त्यो अर्को सामान त त्यहाँ छ धन्यले।
यी सबभन्दा ठुलो सामान त हो। बङ्कु भैया भन्नेवाला टिकटक बनाउनु पर्ला क्या आज सुनकसँग, यस्तरी यस्तो गर्छ नि त, यस्तो यस्तो। फेरि यो जान्न भन्छ मसँग खेल्न जानेहरू कि केटाहरूसँग। उहाँ घर फेरि मम्मीलाई मम्मी पूजा दिदी जाने भनेर मान्दै मानेन घर बस्न। अनि पूजा दिदी आएर पनि पूजा दिदीसँग नजानेहरू फेरि उहाँ सिमलगाडी पुगेपछि आफ्नो घर जानेहरू। कति बाटो हो त्यहाँसम्म जानलाई युज गरेको मलाई देख्यो। सिमलगाडी पुगिसक्यौँ गाइज। मैले जसरी भनेको थिएँ मेरो भाइले मेरो मौकाको फाइदा उठायो भनेर उठाएर त्यो गइसक्यो आफ्नो घरतिर केटाहरूसँग। म र यो चाहिँ अब हिँड्दैछौँ। यति धेरै झ्याउलो म्याउलो बोकेर हिँड्न परेछ, यसलाई बोकाइदिन्छु क्या आज मैले बोक्न नसकेर। यताबाट आउने पनि थिएन होला मम्मी। आज हाम्रो मम्मीले जेरी बनाउने रे कि, म जेरीको रेसिपी पनि हालिदिउँला यदि मेरो मुड चल्यो भने होइन। अनि फेरि हो त्यसको कलर लिएर आइस् भनेको थिएँ कि मम्मीले फोन गरेर, अनि मैले वहाँबाट ल्याउनै बिर्सेछु कि खजुराबाट, अनि फेरि यहाँबाट ल्याउनु पऱ्यो, अनि त्यसको लागि यति तल आउनु पऱ्यो, यत्रो सामान बोकेर हिँडेको हिँडेँ। सो गाइज फाइनली म चाहिँ सिधै यहाँ भोलिपल्ट मैले भिडियो सुट गर्दैछु होइन। त्यो दिन भयो के भयो भनेपछि हिजो मैले हजुरहरूलाई के के गर्छु माइत देखाउँछु, माइत गएर मम्मीले पकाएको खानेकुरा खान्छु, यताउता धेरै कुरा भने होइन। तर के भयो मलाई मेरो पिरियड्स आयो होइन हिजो, त्यो दिमाग खराब जाने बित्तिकै होइन 1-2 घन्टा बसेँ, त्यसपछि भएको कुरा खाएँ। मैले जेली सेट बनाउँछु भन्दै थिएँ, तर म चाहिँ नखाइ हिँडेँ होइन। अनि बहिनीलाई चाहिँ लिएर आएँ मैले। उफ, बोल्न पनि यस्तो धकाएर गाइज होइन। मैले अरू दिन मतलब म अरू महिनाको पिरियड्स भइदियो भए म यसरी हिँड्ने थिएन कि, तर मैले योचोटिको पिरियड्स होइन हिजो त्यस्तो भयो होइन, यस्तो पेट दुख्यो। मैले हिजो भिडियो बनाउनु पनि पाइनँ, नत्र म आउने बेला यस्तो यस्तो भयो भन्दै भिडियो बनाउँथेँ होला, सकेन होइन। अनि बिहानदेखि पनि यति पेट दुखेको थियो होइन, मलाई हरेक महिना 3 दिन मेरो बेड रेस्ट हुन्थ्यो क्या। बट अब आफूले केही गर्छु भनेर सोचिसकेपछि, त्यो कुरा सोचिसकेपछि चाहिँ यो सब कुरा आफ्नो आफू जो आफूलाई कति पेन छ, आफ्नो कति पेन छ सबै बिर्सिनु पर्ने रहेछ क्या होइन। अनि म 7 दिनसम्म चाहिँ म साइकल छुँदा पनि छुन्थेन, बट मैले आज 2 दिनको दिन यस्तरी साइकल चलाइरहेको छु क्या होइन। अनि के भयो भन्दाखेरि अब सामान पुऱ्याइदिन थियो घरमा, अनि सो त्यही भएर म चाहिँ आएको थिएँ बहिनीलाई दोकान हेर भनेर म चाहिँ सामान पुऱ्याउन आएको थिएँ। अब चाहिँ म दोकान जाँदैछु, लास्टै पेन भइरहेको, लास्टै दुखिरहेको छ है पेट सेट शरीर यताउता, अब जान्छु क्या अरे। सो गाइस, सायद हिजो मैले यति बेला नै भिडियो स्टार्ट गरेको थिएँ होला, तर अहिले पनि यति बेला नै दिउँसभरि हिजो भिडियो बुढालाई पनि फोन गरेको बेला, बुढाले फोन गरेको बेला याद दिलाइदिनुहुन्थ्यो भिडियो बनाऊ भिडियो बनाऊ भनेर। अनि फेरि मैले सम्झिन्थेँ, अनि फेरि को आउँथ्यो को आउँथ्यो बिर्सिहाल्ने के। फाइनली अहिले फेरि मलाई याद आयो आधी बाटोमा आइपुगेपछि के। यो घसेटा घसेटी देख्न सक्नुहुन्छ होइन मैले लिएको, यो फेरि फुलको लागि हो कि, मतलब मैले बुकेहरू पनि बनाउँदैछु होइन गाइज। सो स्टोर भिजिट गर्नु होला हजुरहरूले पनि, नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने चाहिँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ, जहाँ पनि पुग्छ हाम्रो सामान। सो अनि मैले चाहिँ स्पेसली भ्यालेन्टाइन डेको लागि भनेर धेरै कामहरू स्टकमा राखेको छु होइन, धेरै फ्लावरहरू स्टकमा राखेको छु, हजुरहरूले लिन सक्नुहुन्छ अर्डर गरेर। म चाहिँ अब साइकलमा आउँथेँ, साइकलमै आएको थिएँ, हिजो पनि आएको थिएँ, साइकलमै आउँथेँ होला। बहिनी के त्यो पछि फेरि आउने भन्दै थिएँ, अनि फेरि त्यो आउनेको लागि साइकल चाहियो नि त, त्यही भएर मैले त्यो साइकल घरमै छोडेँ। अनि फेरि म फेरि हिँड्दै आइरहेको छु, हिँड्दै यस्तो चिसो, यस्तो ढुरी लागेछ कि त्यहाँनिर पनि देखिन्न कि बाइक साइकल लाइट बाल्छन् त, यति बेलासम्म पनि लाइट बाल्छ बाइकलाई पनि थाहा। यतातिर कतै पनि भिडियो बनाउनु त वातावरण नै छैन, बोलेको देख्नु चाहिँ यो त पागल हो कि एक्लै बोलेर हिँड्छ, सोध्छन् कि के हो होइन, हेरिरहन्छन् क्या। मलाई फेरि आजभोलि वास्ता पनि लाग्दैन कि हेरुन् रोउन् मरुन् होइन। सो गाइस, म पसल पुगेर पनि फर्केँ झिटी झाम्टा बोकेर, किन भनेपछि आज बन्द रहेछ, रिमझिमै बन्द। म आफ्नो पसलको एउटा ट्वाक्क खोलिदिइरहेको थिएँ, अब कसले देख्यो भने फाइन तिराइदिन्थ्यो सिधै। अनि अरू दोकानहरू हेरेँ यताउता सब बन्द। अनि त्यसपछि सोचेँ ए अब महिनाको पहिलो शनिबार त बिदा भन्थे, बल्ल याद आयो। अनि चिसोमा हिँड्दै गयो, फेरि अब हिँड्दै आइरहेको छु क्या म। म यो बहिनीको नसोचेर आफैले साइकल लिए भइदियो भए कास अहिले मसँग साइकल हुन्थ्यो। फाइनली गाइज घर आइपुगेँ। अब हो त्यहाँ एउटी फुच्ची त्यहाँ उफ्रिछ नि, त्यही हो घर। बल्ल बल्ल बिहानदेखि ननस्टप हिँडेको हिँडेको, एक्सर्साइज पनि भयो मलाई त। हुन त म बिस्तारमा सुतेको सुतै गर्नु त ठ्याक्क परे एक्सर्साइज पनि भयो हुन त, तर के गर्नु धौ पनि भयो हिँड्न। म चाहिँ घर आएर पनि त्यत्तिकै बसेन होइन, घरको कामहरू थियो यताउता सबै गरियो, कोठा सोठा मिलाउने यताउता होइन, यत्रो कपडा सपडा धोएँ, के हो कि उभिन पनि धौ भइरह, कपडा सपडा धोएँ नुहाएँ। अनि फेरि मेरो बहिनी चाहिँ यहाँ छ भनेको नि, कहाँ गयो कि त्यो? सो अलराइट गाइस, त्यसलाई त खोज्न पऱ्यो। अब यति नै, भिडियो पनि लामो भइसक्यो, भेटौँला अर्को भिडियोमा। अनि त्यति बेलासम्मको लागि bye bye guys, keep watching। अब भिडियो आउँदै गर्छ, म बिस्तारै कोसिस गर्दैछु भिडियो हाल्ने, त्यही भएर सबैले माया गरिदिनु होला। Okay guys.